हामी डे टु ब्लग। आज चाहिँ हामी अब क्लास गइरहेको होइन साथीसँग।
हामी चाहिँ दुईजना छौँ पछाडि।
आज ह्यान्डसम ह्यान्डसम भाषण साथी ह्यान्डसम दुईजना पछाडि अरू आउँदैछन्।
म के ह्यान्डसम, भर्खर साथी पो राम्रो त।
अब गइरहेको हामी। यस्तो घाम ट्याक्क लगाइरह, सिनहरू मस्त छ आजलाई। आज घाम मस्त छ होइन, चिल छ साथी आज।
एकदम मस्त छ।
आज मस्त जाने साथीहरू पछाडि आउँदैछन्। हिँड्दै धेरै टाढाको यात्रा छ, 1 घन्टाको यात्रा छ लास्ट, टाढा त बहुत छ। त्यही हो अब
1 बजीदेखि गएको छ हामी चाहिँ।
कति बजे?
11:30 भयो।
11:30मा आज चिलमा जाने, आज मस्त घुम्दै घुम्दै, काम छैन केही छैन, मस्त जाने।
घाम ताप्दै जाने आज चाहिँ हामी।
हो अब एकछिन अगाडि अहिले साथीहरू आएपछि
पछाडि साथीहरू आइरहेको छ।
अहिले हामी चाहिँ यहाँ पुगिसक्यौँ। अझै पछाडिदेखि आउँदै आएन, हामी मात्रै दुईजना मात्रै अगाडि अगाडि हिँड्दै रमाइलो गर्दै। अझै टाइम धेरै छैन,
जापानको जिन्दगी चिल, दौड्यो हिँड्यो,
चिल छ, मस्त छ, रनिङ गऱ्यो, त्यही छ। आजभोलि काम साम केही छैन,
एक्सर्साइज भइरहेको छ त्यो।
स्टिलमा छ आज छैन। एक दिन हामी जाने बाटो क्लासको यस्तो छ।
हामी चाहिँ सधैँ त्यो कुरो क्रस भएर जान्छौँ।
नाइस। हामी त यो सेनाहरू यस्तो परिचालन हुन्छन् हाम्रो, हामी गएको जाँदा।
हामीले चाहिँ जापान होइन जो कलेजको सेनाहरू परिचालन गर्छ होइन। आज चाहिँ हाम्रो डे 2 रहेको छ होइन। हामी आज चाहिँ हामी गएको जाँदैछौँ। आज पनि टक्क 12 बजिसकेको होइन।
है।
हामी अब जाने हो। आज चाहिँ अलिक छिटो नै भइरहेको क्या, किनकि हामी किन छिटो गएको भने हामीले चाहिँ हिजो राति होइन टक्क गएकोबाट गएको थियौँ हामी होइन। अनि गएर खाना बनाउने उयोमा थियौँ क्या, खाना बनाएर खानु पर्दा भनेर हामीले एउटा कामको हामीलाई केही सल्लाह आएर हामी चाहिँ खाना खायौँ। अनि टक्क काममा गयौँ। अनि कामबाट आउँदाखेरि 12-1 बजिसकेको थियो। अनि आधा खाना खाँदा 2-3 बजिसकेको थियो होइन। अनि त्यहाँबाट होमवर्क गर्न पाएको थियौँ, त्यही भएर बिहान पनि अब त्यस्तै होमवर्कसम्म केही गरेको छैन क्या। अनि होमवर्क गर्नको लागि हामी छिटो गइरहेको छौँ होइन। त्यही हो, जापानको जिन्दगी यस्तै छ होइन। समयको महत्त्व चाहिँ अहिले आएर थाहा हुँदैछ होइन। नेपालमा अब केही छैन होइन, जतिखेर जे गर्दा पनि आफ्नै तरिका आफ्नै पारा थियो, तर यहाँ चाहिँ त्यो हिसाबले नचल्ने रहेछ होइन। हरेक कुराको समय हुन्छ, त्यो समयलाई सदुपयोग गर्न सक्नुपर्छ होइन।
मेहनत गर्नु जापान भनेपछि सजिलो ठाउँ छैन, आफै मेहनत गर्नु।
हो।
फर्स्ट अफ अल आफूलाई चाहिँ लो गराउनु भएन। विशेष गरी जति पनि अहिले सोसियल मिडियाहरूमा हामीले देखिरहेको हुन्छ होइन। अब भन्न त भन्दा चाहिँ गफ हो यसरी हाम्रो बल्ल 100%मा 1% हुँदैछ स्ट्रगलको। अब कति कुराहरू अब देख्न नि बाँकी छ। मान्छेले भन्छ नि भोगेपछि बल्ल थाहा हुन्छ भन्छ, अब हामीले त भोगेको छैन, अब थाहा छैन, तर पऱ्यो भने देख्छ होला। त्यस्तो सिचुएसनमा पनि आफूलाई ह्यान्डल गर्न सक्ने क्षमता होस्,
तर यिनले त कस्तो व्यक्तित्व
थाहा हुन्छ। अब कसले पो म विदेश आउँछु भनेर बसेको, अब सिचुएसन सबै हेर्नु पर्यो, त्यसपछि त्यसरी आइएको
हो। तर तिम्रो दामी भनाइ छ नि, मस्त राम्रो बोल्नु।
ओ गीता, गीता, ओ गीता,
तिमीले जति बोल्यौ नि त्यति गर्यौ भने तिमी त एक दिन के अरे टेन्चो बन्छौ।
होइन।
हो
सक्दो गर्ने हो, भन्न सकिँदैन भोलिको दिन के हुन्छ भनेर। सक्दो गर्नुपर्छ, गर्नु पनि हो।
हो पऱ्यो, त्यो पनि हो नै भन्न जानु पर्यो।
आज मेरो मुड
साथी साथी केवल ओइ के गर्ला हो तिमीहरूले?
तिमी भने
ओइ के गर्ला हो?
आशा आज गर्मी भएको
दुई सय के गर्ला हो?
तिमीलाई किन गर्मी भएको? आज बिहानदेखि उसको मुड खराब छ होइन। यहाँ आज चाहिँ उसको बिहानदेखि मुड खराब भएको छ।
यस्तो साथीहरू
अहिले उसको चाहिँ म मुड फ्रेस बनाउन चाहन्छु होइन। अनि तिम्रो के भएर मुड चाहिँ अब उयो भएको भनौँ न।
सिर्जना च्यार्ने भेन्डिङ मेसिनदेखि।
चिया नानी दिदी हो,
ओइ को दिदी हो तिमी?
सिर्जना
दिदी हो?
दिदी भन्ने मान्छे चाहिँ यस्तो छ।
दिदी खै यता हेर ल छिटो निकालेर खान।
त्यो दिदी हो र।
अब सिर्जनाले को हो अरे?
सबै मेरो भाइहरू हो,
यता हेरेर भन त, को भाइ?
सबै भाइहरू हो।
कसरी भाइ? नहुने जोतको कुरा भाइ भन्ने। कति वर्षको भयो?
म वर्ष चाहिँ भन्दिनँ ल, म चाहिँ
28 वर्षको, ए 21 वर्षको मान्छेले 20।
यहाँ हान्ने र।
अँ त्यहाँ हाल।
कति भयो?
100 हाल्यो 10।
त्यही होला।
100 रुपियाँ भयो क्या?
प्रेस होला।
110 भयो। 110 को कुन
पुग्छ कि अझ एउटा?
पुग्छ हो एउटा।
पुग्छ। कति 600 एमएलको। आरिगातो गोजाइमास। पानी ट्याक्क। अब सिर्जनाले निकाल्यो भने धन्यवाद सिर्जनालाई।
हामी चाहिँ साथीभाइहरू हो।
हावा कुरा गर्ने होइन नि त।
तपाईँहरूले चाहिँ अनुहारका कुराहरू चाहिँ नदेख्नु होला।
तर तिमीले भाइ भन्यौ कि मलाई त्यो त बुझेन।
भाइ त भाइलाई भाइ नभने के दाइ भनौँ?
म भाइ जस्तो देखेको छुइनँ, तर म भाइ।
अब हाइटले पो दाइ जस्तो देखे पनि चालचलन
चालचलनले ओइ यो मान्छे त अति भन्यो।
भाइ नै हो। चिसोमा त खाँदैन त्यसरी।
लास्ट चिसो छ तर आज सब भागे नि आज।
के भयो कति यस्तो भिडियो चाहिँ न
साथीलाई कन्टेन्ट नदिने अरे कि।
कृपया यस्तो भिडियो नबनाउनु होला। कस्तो भिडियो भन्नाले
सानो सानो क्लिपहरू।
भन्नाले लास्ट घाम टल्क्यो। अब आशा हुन जान्छ। तिम्रो आऊ है बिस्तारै। आशा गाम्बारी मासको अर्थ के हो?
थाहा भयो भने तिमीलाई थाहा
मलाई के थाहा हो, तिमीले लेख्यो मलाई थाहा हुन्छ हो कि भन न।
देख्छ थाहा छ।
गाइस अब एकछिनपछि हामी गएको पुगेर अब गएको पुग्दैछौँ। अब 5 मिनट लाग्छ गएको पुग्नु। अगाडि तिनवटा मान्छे हिँडिरहन्। हाइट त बबाल छ त यार, कस्तो मिला छ। वही जोडी त भगवान्ले नै जुडाएको हो, कस्तो राम्रो हो। अति सुहा छ त जोडी त मस्त छ। जोडी भनेको यस्तो हुनुपर्छ है, मस्त जोडी छ। टाइम ल म साथी साथी बोलाउँछु, साथी बिना त मेरो कुरै आएन फेरि।
ल साथी
हो क्या, साथी भएपछि अलि राम्रो हुन्छ नि त।
के भन्नु नि अहिले साथीलाई भयो।
साथी आएर केही भन न त कुराहरू, तिम्रो पनि आवश्यक छ।
तिमीलाई कन्टेन्ट के चाहियो भनौँ न, म
अधुरो यस्तो क्या, पानी बिना माछा अधुरो हुन्छ कि नै
ए भने
हुन्छ कि हुँदैन? तिमी आफै भनेर हो किन?
के भयो त नि, त्यसलाई काटेर खाने झन् मजा।
पानी बिना माछा अधुरो हुन्छ कि हुँदैन त्यो भन न।
त्यो त त्यो खै भन हो।
हुन्छ? अब हुन्छ कि हुँदैन तिमी भन न पहिला। हुन्छ कि हुँदैन?
अब त्यसलाई मार्न छ भने हुँदैन, अब बचाउन छ भने हुन्छ।
बचाउनु हो। अनि तिमीले बचाउन चाहन्छौ कि मार्न चाहन्छौ त?
म त काटेर खान चाहन्छु।
ल यो भएन है, भन तिमी सिधा सिधा, बचाउन चाहन्छौ कि मार्न चाहन्छौ?
अब नखाने माछा हो भने चाहिँ बचाउँछु, खाने माछा नि बचाउँदिनँ।
त्यो कुरै होइन के, खाने र नखाने कुरा कहाँबाट आयो अरे? मैले के सोधिरहेको छु? त्यस्तै साथी अगाडि आऊ तिमी। यही भएर उनी माछा जस्तो एउटा पानी जस्तो हुनु पऱ्यो नि त।
आइरहेको छु।
हो,
कस्तो लाग्यो ल
लजिक त राम्रै हो, तर धेरै कुरा चाहिँ नभन्नु ल।
के त धेरै कुरा भन्नु पऱ्यो त राम्रोसँग।
ऊ हाम्रो दिदीलाई सोधे हुन्छ।
आशा आशा
दिदी यता हेरिदिनु न अरे।
आशा तिम्रो चाहियो आओस्। के पुरै के गरे आशा, तिमी देखिन्छ क्या यस्तो गरेर।
यो हाम्रो ग्रुपमा सबसे ठुलो दिदी हाम्रो आशा दिदी हुनुहुन्छ। त्यसपछि म छु, त्यसपछि
अनि को छ?
त हामी चाहिँ होइन गएकोबाट फर्किसकेको छौँ। गएकोबाट अब 4 बजीसम्मको गएको हो नि त, यहाँ भर्खर हेर्नु न 5 बजिरहेको, 5 बजी यस्तो रात पर्छ क्या यहाँ चाहिँ जाडोमा चाहिँ होइन, यस्तो रात पँध्यारो भइसकेको छ पुरै।
5 बजे लास्ट अँध्यारो भइसक्यो यार।
गएकोबाट अब घर लाग्यो, रुम लाग्दा भइसकेको छैन र भोक लागिरहेको छ। भाइलाई कुट्नु हुँदैन भनेको होइन।
खाना हालेर
कुट्नुपर्छ भाइलाई,
होइन गीता, लाग्छ क्या क्युट देख्छ नि आज। के हो यस्तो?
तर कुट्नु हुँदैन अरे।
यो क्युट हुनुको रहस्य के हो? क्युट हुनुको रहस्य के हो? हो लास्ट क्युट देख्छ न। साँच्चै न लुक्सले मारेको छ त। वा सुगोइ रहेछ नि। वा बब्बाल दामी।
हिँडाइ पनि क्या दामी हो क्या।
रञ्जना सान।
वाह।
देखाउ मलाई नै साइड जहिले बेइज्जत जहिले मलाई।
वाह।
के भने? कहाँ हो कि तपाईँ, पछाडि कि अगाडि?
पछाडि।
अगाडि हो?
अगाडि होइन, अब।
के गएको? अब म त मान्छे हराएर खुसी खुसी भएको, कस्तो मान्छे
बेसी के अरे यसो भोलि के प्लान छ?
ल।
भोलि के प्लान छ तिम्रो? कहाँ घुमाउन लग्छ हामीलाई?
म?
के के खुवाउने हो भोलि? पानीपुरी, चाउमिन साउमिन के के?
म आफै यहीँ छोड्दै गएँ, म यहीँ हराउँछु यार। मैले कहाँ लिएर जाने?
त्यही त, भोलि कता कता जाने प्लान छ? कता जाने हो फेरि घुम्न?
भोलि? आज बेलुका जाने, अब खाना बनाउने, खाने।
भोलिको प्लान, आजको?
आजदेखि सुन न, अनि खाने, अनि होमवर्क छ, होमवर्क गर्ने, अनि त्यसपछि मोबाइल हेर्ने, अनि आज चाहिँ 2-3 बजीतिर सुत्ने, अनि भोलि 12-1 बजी, 12 बजी उठ्ने, उठेर कपडा सपडा धोएर, रुम सफा गरेर, खाना बनाएर खाने। त्यो गर्दा 5 बज्छ। अनि नाइट हुन्छ त्यो, अनि काम खाना बनाएर खाएर काम गरी भ्याएपछि भोक लाग्छ, खाना बनाएर खाने।
भोलि कहाँ जाने भनेको? त्यति लामो भन्नै पर्दैन, भोलि कहाँ जाने?
नजाने के, घरको काम गर्ने, बस्ने।
त्यो
पानीपुरी ताबेमास।
पानीपुरी ताबेमास, अरू अरू? ल ल गाइस, हामी चाहिँ यसलाई यो अब यो पुगिसकेको छौँ।
खोइ त अनि दिदी?
आउनु ल, खोल्यो। ल गाइस, हामी चाहिँ अब रुममा पुगिसकेको छौँ। अब गइरहेछौँ, सबै आफ्नो आफ्नो बाटो लाग्यो। अब हामी चाहिँ गइरहेको
हामी एउटै रुममा हामी एउटै रुममा, हामी एउटै
अब हिँडेर अब खोलाएर अब घर फाइनली पुगेर यस्तो बिजी छ नि त, टिकटक लागेन। हिँड्दै अब यस्तो छ जापान।
हेलो हेलो गाइज, अब चाहिँ हाम्रो भ्लग इन्ड भइसकेको छ होइन, किनभने हामी चाहिँ अब आफ्नो आफ्नो रुम आइपुगिसकेका छौँ। So bye.